साउन्ड आयो कि छैन?
सुरु गर्छौँ है। साउन्ड आएको छैन, मैले बोलेको थिएन, त्यही भएर। चाहिँ हामी इन्भाइरोमेन्ट हेल्थको वेस्ट म्यानेजमेन्ट टपिक पढ्छौँ। योसम्म चाहिँ हामी वाटरको बारेमा पढ्यौँ, water borne disease, water wash disease र वाटर बेस्ड डिजिज, होइन? यो कुराहरू चाहिँ पढिसकेका थियौँ है। अब चाहिँ हामी इन्भाइरोमेन्टल हेल्थको टपिकमा वेस्ट म्यानेजमेन्ट पढ्छौँ, फोहोरको व्यवस्थापन, ठिक छ। अब वेस्ट म्यानेजमेन्टमा पहिला कुरा त हामी वेस्टको टाइपहरू के के हुन्छ त्यो कुरा चाहिँ यहाँनिर हेर्छौँ। टाइप अफ वेस्ट, होइन? अब टाइप अफ वेस्टमा चाहिँ के हुन्छ भने
पर्सि हामी त्यो यो प्यान्ट, यो टी सर्ट।
टाइप अफ वेस्टमा एउटा रिफ्युज हुन्छ, ठिक छ। एउटा टाइप अफ वेस्टमा के छ त? रिफ्युज छ। अब रिफ्युजमा जस्तो कि स्ट्रिट, मार्केट र डोमेस्टिक रिफ्युज, होइन? यो अब डोमेस्टिक रिफ्युजमा 8 बजे आउनु, 8 ASHS हुन्छ, त्यसपछि रबिज हुन्छ र गार्बेज हुन्छ है। अनि अर्को चाहिँ अब छ यहाँनिर सिवेज, ठिक छ। एउटा सिवेज वेस्ट हुन्छ र अर्को सुलेज र अर्को लिटर। अब यिनीहरूको बारेमा हामी डिटेलमा यहाँ पढ्छौँ है। वेस्टमा यो रिफ्युज वेस्ट भनेको चाहिँ के हो त है? रिफ्युजको अर्थ चाहिँ के हुन्छ, हैन? त्यो रिफ्युजको अर्थ चाहिँ कस्तो हो भने यो एक प्रकारको सोलिड वेस्ट हो। रिफ्युज भनेको के हो त? सोलिड वेस्ट हो, जुन चाहिँ कहाँबाट जेनेरेट हुन्छ भने जेनेरेट फ्रम स्ट्रिट। स्ट्रिट भनेको जता पाए त्यही सडकमा, रोडमा, बजारहरूमा र घरमा पनि है त। घरमा पनि जुन चाहिँ सोलिड वेस्ट जेनेरेट हुन्छ त्यसलाई हामी के भन्छौँ त? रिफ्युज भनेर चाहिँ भन्छौँ सोलिड वेस्टलाई है। अब यो रिफ्युज वेस्टको पनि केही टाइपहरू छन् जुन चाहिँ डोमेस्टिक युजबाट चाहिँ निस्किन्छ है। जस्तो कि ए नम्बर, बी नम्बर र सी नम्बरमा हामी हेरौँ। ASHS भनेको है, एस भनेको चाहिँ के हो भने जस्ट यसलाई हामीले खरानी भनेर बुझ्नु पर्यो। कुनै चिज दाउरामा पकाउँदाखेरि, दाउरा बाल्दाखेरि, होइन, त्यो दाउरा बलिसकेपछि जुन अन्त्यमा अवशेष बाँकी बस्छ नि त्यो खरानी, त्यो पनि एक किसिमको त फोहोर मैलो चिज भयो नि त, फोहोर जन्य चिज भयो नि त, होइन? त्यसले पनि त सोलिड वेस्ट को रूपमा काम गर्यो। Then S पनि के भयो त? तपाईँको वेस्ट भयो। एस भनेको के हो भने residue from the fire use for cooking or heating. Residue भनेको बाँकी रहेको चिज, जुन चाहिँ कुनै चिज हामीले खाना पकाइसकेपछि, होइन, त्यो एज अ खरानीको रूपमा जुन बाँकी बस्छ त्यसलाई हामीले एस भनेर भन्छौँ है। अर्को के छ त सोलिड वेस्टमा? रबिज, RUBBIS, rubbish. Rubbish भनेको के हो भने यो पनि एक प्रकारको सोलिड वेस्ट नै हो, जुन चाहिँ अव्यवस्थित तरिकाले, होइन, बाहिर फालेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? रबिज भनेर भन्छौँ। जस्तो कि यस अन्तर्गत पेपरहरू भयो, कपडा क्लथ भयो, ग्लास भयो, मेटल भयो, वुड भयो र डस्ट पार्टिकलहरू। यहाँनिर तपाईँ हामी हेर्न सक्छौँ कि बाहिर रोडतिर यसरी फोहोरहरू चाहिँ फालेको हुन्छ, होइन, जसमा धेरै कुरा हुनसक्छ। कागजको टुक्राहरू, सानसानो कपडाहरू, ग्लासहरू, त्यहाँ सिसाहरू पनि फुटेर बसेको हुन्छ, मेटलको चिजहरू र अरू डस्टहरू छ भने त्यो चाहिँ के हो त? रबिज हो है। अब अर्को चाहिँ एउटा सोलिड वेस्ट के हुन्छ भने सोलिड वेस्ट हुन्छ गार्बेज है त। अर्को चाहिँ एउटा सोलिड वेस्ट के हुन्छ भने गार्बेज, ठिक। गार्बेज भनेको हामीले किचन भनेर सम्झिनुहोस्। किचनबाट जुन फोहोर चिजहरू, सोलिड वेस्ट निस्किन्छ नि, जस्तो कि हामीले फलफुलको टुक्रा भयो, तरकारी काट्दाखेरिको त्यहाँ टुक्रा टाक्री बचेको चिजहरू भयो, यिनीहरू भनेको के हो त? गार्बेज हो। त गार्बेज भनेको food waste generated from kitchen, होइन? किचनबाट निस्केको फोहोर चिजलाई हामी के भन्छौँ त? गार्बेज भनेर भन्छौँ है। यो टर्महरू एमसिक्यूमा चाहिँ बढी सोध्छ रिटेन भन्दा पनि। रिफ्युज भनेको के, एस भनेको के, रबिज भनेको के, गार्बेज भनेको के। अब चाहिँ हामी यहाँ हेर्छौँ, नोटमा के भनेको छ भने कि ह्युमन एक्सक्रेटा अथवा नाइट सोइल पनि भन्छ, is not solid waste, होइन? ह्युमन एक्सक्रेटा र नाइट सोइल चाहिँ सोलिड वेस्ट होइन। त्यो चाहिँ के हो भने त्यो चाहिँ लिक्विड वेस्ट अन्तर्गत चाहिँ पर्छ। के अब यहाँ हामी हेर्न सक्छौँ, यो के को फोटो आइदिएछ यहाँनिर। सुलेज एउटा टर्म छ यहाँनिर, सुलेज, ठिक छ। सुलेज यो लिक्विड वेस्ट अन्तर्गत पर्छ। The liquid waste without excreta, हैन, एक्सक्रेटा नभएको, एक्सक्रेटा भन्नाले चाहिँ दिशा, फिकस, दिशा नभएको लिक्विड वेस्टलाई हामी के भन्छौँ त? सुलेज भनेर भन्छौँ। दिशा नभएको लिक्विड वेस्टलाई हामी के भन्छौँ त? सुलेज भनेर भन्छौँ। र अर्को छ यहाँनिर लिटर। लिटर भनेको चाहिँ के हो भने waste dispose in the wrong place by unlawful action, त्यसलाई हामी के भन्छौँ त? लिटर भनेर चाहिँ भन्छौँ। जस्तो कि के त, यस्तो फोहोर पानी जुन चाहिँ जथाभावी रोडतिर चाहिँ फालेको हुन्छ, त्यसलाई हामी के भन्छौँ त? लिटर भनेर भन्छौँ। त्यसलाई हामी के भन्छौँ त? लिटर भनेर भन्छौँ। अब जस्तो कि तपाईँले चाहिँ यहाँनिर एज फर इक्जाम्पल म भन्छु है, तिनवटा टर्म हुन्छ यसमा। एउटा चाहिँ सिवेज, लिक्विड वेस्टमा नि सिवेज, अर्को कुरा स्लज, अर्को कुरा के हुन्छ भने सुलेज है, र अर्को चाहिँ एउटा के हुन्छ भने एसकम। सिवेज, स्लज अनि सुलेज अनि इस्कम भन्ने हुन्छ है। 1 2 3 4वटा, यो चारवटा याद गर्नुभयो भने लिक्विड वेस्टमा धेरै कुरा बुझिन्छ है। सिवेज भनेको चाहिँ के होला त भने, सिवेज भनेको के हो भने नि, यो चाहिँ यस्तो लिक्विड वेस्ट हो। सिवेज भनेको लिक्विड वेस्ट नै भयो, लिक्विड वेस्ट भयो है। प्लस यसमा चाहिँ के हुन्छ भने मानवको दिशा पिसाब चाहिँ मिक्स भएको हुन्छ, ह्युमन एक्सक्रेटा चाहिँ मिक्स भएको लिक्विड वेस्टलाई हामी सिवेज भनेर भन्छौँ हैन। त्यहाँ सिवेजको स्पेलिङमा हेर्नुभयो भने नि ई चाहिँ प्रेजेन्ट छ हैन। सिवेजको स्पेलिङमा हेर्नुभयो भने ई चाहिँ प्रेजेन्ट छ। त्यसले चाहिँ हामी दिमाग लगाउन सक्छौँ कि यस्तो लिक्विड वेस्ट हैन, जसमा यो एक्सक्रेटा प्रेजेन्ट छ, जसमा के प्रेजेन्ट छ भने एक्सक्रेटा भनेको दिशा, त्यो प्रेजेन्ट छ भने त्यसलाई हामीले सिवेज भनेर भन्छौँ है। यो सिवेज क्लियर भयो। सिवेजको स्पेलिङमा ई छ र यहाँ लिक्विड वेस्टमा एक्सक्रेटा छ भने त्यो चाहिँ सिवेज भयो है। अब एकछिन हामी कुरा गर्छौँ यो सुलेजको है, सुलेज हैन। अब सुलेजमा चाहिँ के भन्छ भने नि लिक्विड वेस्ट त छ हैन, लिक्विड वेस्ट नै हो यो, तर विदाउट एक्सक्रेटा है, यसमा दिशा नभएको फोहोरो पानी छ भने त्यसलाई हामी के भन्छौँ त भने सुलेज भनेर भन्छौँ हैन। जस्तो कि हामीले बाथरुममा नुहाउँदाखेरि हैन, नुहाउँदाखेरि हाम्रो शरीरबाट निस्केको साबुन पानीको फोहोर, त्यो चाहिँ सिवेज हो कि सुलेज हो भनेर भन्यो भने त्यो चाहिँ सुलेज हो। लिक्विड वेस्ट त हो तर त्यसमा एक्सक्रेटा चाहिँ छैन। तर सिवेजमा के छ भने लिक्विड वेस्ट हो र त्यसमा एक्सक्रेटा छ, त्यसलाई हामी के भन्छौँ त? सिवेज भनेर भन्छौँ। अब अर्को छ स्लज, SLUDGE, sludge है। अब स्लज भनेको चाहिँ के हो भने नि, यो पनि लिक्विड वेस्टमै आउँछ। अब यो विशेष गरेर एउटा सेप्टिक ट्याङ्की हुन्छ है, सेप्टिक ट्याङ्की छ। जति पनि सेप्टिक ट्याङ्कीमा हेर्नुहुन्छ भने यो चाहिँ ट्याङ्कीको तलपट्टि एउटा सोलिडको रूपमा यो दिशाहरू चाहिँ सोलिडको रूपमा तलपट्टि यो डाउनपट्टि चाहिँ के हुन्छ भने बसेको हुन्छ। त्यसलाई हामी के भन्छौँ त? स्लज भनेर भन्छौँ है। त स्लज भनेको चाहिँ के हो भने फिकस मटेरियल हैन, फिकस मटेरियल है, present in septic tank, present in septic tank at downward, डाउनमा चाहिँ के हुन्छ त? बसेको हुन्छ। त्यसलाई हामी के भन्छौँ त? स्लज भनेर भन्छौँ हैन। अब यसको स्पेलिङमा पनि हामीले हेरौँ भने डी यहाँ प्रेजेन्ट छ त डाउनमा सेप्टिक ट्याङ्कको तलपट्टि के रहेको हुन्छ? सेप्टिक ट्याङ्कको तलपट्टि स्लज रहेको हुन्छ। सेप्टिक ट्याङ्कको तल के रहेको हुन्छ त? स्लज रहेको हुन्छ है। अब हामी हेर्छौँ स्कम, स्कम हेर्छौँ है। स्कम भनेको चाहिँ के हो भने नि, यो चाहिँ सेप्टिक ट्याङ्क हो हैन, र यसमा एउटा तरल पदार्थ चाहिँ यो सेप्टिक ट्याङ्कको माथिपट्टि तैरिराखेको चाहिँ हुन्छ, अप्परपट्टि सेप्टिक ट्याङ्कको माथिपट्टि तरल पदार्थ एज अ फ्याटको रूपमा चाहिँ तैरिराखेको हुन्छ। त्यसलाई हामी के भन्छौँ त? त्यसलाई चाहिँ हामीले स्कम भनेर भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? स्कम भनेर भन्छौँ हैन। यसलाई चाहिँ हामीले लेख्दाखेरि यो सेप्टिक ट्याङ्कको माथि हैन, सेप्टिक ट्याङ्कको माथि हो, सेप्टिक ट्याङ्कको माथि हो र फ्याट सबस्टान्स, त्यसलाई हामी के भन्छौँ त? स्कम भनेर भन्छौँ हैन। अब यहाँ पनि इ छ, यहाँ पनि यु छ, त युबाट हामीले अप भनेर भन्छौँ, माथि, त सेप्टिक ट्याङ्कको माथि। र यहाँ डी छ भने डाउनमा, सेप्टिक ट्याङ्कको तल। यहाँ ई छ भने लिक्विड वेस्टमा एक्सक्रेटा प्रेजेन्ट भएको र सुलेजमा लिक्विड वेस्टमा चाहिँ एक्सक्रेटा प्रेजेन्ट नभएकोलाई हामी के भन्छौँ त? सुलेज भनेर भन्छौँ है। यो चारवटा याद भयो सबैलाई? म सोध्छु अहिले ल। चारवटा याद भयो? सिवेज, सुलेज, स्लज र स्कम याद भयो सबैलाई? ओके भयो है। म सोधौँ?
सोध्नु सोध्नु सोध्नु।
ओके ल, स्लजमा के हुन्छ भन्नुहोस् त? SLUDGE, sludge भनेको चाहिँ के हुन्छ?
स्लजमा के हुन्छ भन्दाखेरि
हजुर,
यसमा यो स्लजमा के हुन्छ भने भन्नुपर्दा यो फिकल मटेरियल हुन्छ हैन, प्रेजेन्ट हुन्छ। सेप्टिक ट्याङ्कीको डी भने पछाडि हामीले डाउन बुझ्ने,
डाउन
डाउन ट्याङ्कीमा चाहिँ यो प्रेजेन्ट हुन्छ, जसलाई हामी स्लज भनिन्छ।
स्लज भन्छौँ। ल अब अरूले भन्नुहुन्छ स्कम भन्नाले, स्कम, अब अरूको पालो ल।
स्कम भन्नाले सर टङ्कीको माथि लिक्विड त्यो पदार्थ जुन तैरिरहेको हुन्छ नि माथि, ट्याङ्कीको माथि। हजुर,
युबाट अप हामीले याद गर्नु ल, युबाट अप। अब सिवेज सबै स्पेलिङमै छ है, अलिकति हामीले हेऱ्यो भने थाहा भइहाल्छ। सिवेज
सिवेज भनेको चाहिँ लिक्विड वेस्ट हो सर। यसमा चाहिँ ह्युमन एक्सक्रेटा चाहिँ मिक्स भएको हुँदैन।
हुन्छ कि हुँदैन?
हुन्छ सर, हुन्छ। मानव मिक्स भएको हुन्छ।
होइन, ह्युमन एक्सक्रेटा त यसमा हुन्छ नि। यी आउने बित्तिकै हामीले बुझ्नुपर्ने हुन्छ कि एक्सक्रेटा हुनुपर्छ।
हो, यसमा एक्सक्रेटा हुन्छ, यहाँ ई छ है, ई छ।
हुन्छ।
त्यस्तो त गडबड भइहाल्छ नि।
बहिनी।
सिवेजमा एक्सक्रेटा हुन्छ। अब सुलेजमा चाहिँ हुँदैन ल, सुलेजमा हुँदैन, एक्सक्रेटा नभएको। एउटा त अब यादै गर्नु पर्यो, एउटामा मेहनत गर्नु पर्यो, सबैमा ट्रिक काम लाग्दैन नि त। सुलेजमा एक्सक्रेटा नभएको। ल, क्लियर भयो?
Yes sir.
भयो sir.
Don't laugh, don't laugh, हामीलाई पनि आउँछ।
होइन, त्यस्तो हाँस्ने कुरा नगर्नु, सबैले सिक्ने हो, सबैले जान्ने हो होइन, र कुनै ठुलो कुरा पनि होइन यो, तपाईँहरू सबैलाई थाहा भएकै हो, अलिकति रिफ्रेस भएको मात्र हो होइन। अब चाहिँ हामी यो डिस्पोजलको मेथड चाहिँ के छ त भन्ने कुरा चाहिँ हामी हेर्छौँ। रिफ्युज डिस्पोजलको मेथड। रिफ्युज भनेको त सुरुमै हामी कुरा गऱ्यौँ नि त, रिफ्युज भनेको सोलिड वेस्ट हो होइन, जुन चाहिँ रोडमा, मार्केटमा, घरमा होइन, यो चाहिँ फालेको हुन्छ, सोलिड वेस्ट हो रिफ्युज। अब तपाईँलाई रिफ्युज डिस्पोजलको मेथड भनेर चाहिँ सोध्छ इक्जाममा रिटेनमा कि ब्रिफली डिस्क्राइब एबाउट रिफ्युजको डिस्पोजल मेथड चाहिँ के हो त है। अब रिफ्युजको डिस्पोजल मेथड सोध्यो भने यसमा चाहिँ मुख्यतः दुईटा तरिका हुन्छ। एउटा एक नम्बरमा हामी हेर्छौँ अनसेनेटरी मेथड। अनसेनेटरी भनेको चाहिँ यसमा सरसफाइ मेन्टेन नभएर है, सरसफाइ मेन्टेन नभएको जथाभावी फोहोर तरिकाले जुन मेथड अपनाइन्छ त्यो भनेको अनसेनेटरी मेथड हो। यसमा HOG hog feeding, त्यसपछि स्टकिङ, त्यसपछि साल्भेजिङ र डम्पिङ पर्छ है। अर्को चाहिँ के हुन्छ भने अर्को चाहिँ हुन्छ सेनेटरी मेथड। सेनेटरी मेथड, ठिक छ। सेनेटरी मेथड अन्तर्गत चाहिँ दुईटा तीनवटा छ। एउटा छ कम्पोस्टिङ, बी नम्बरमा छ सेनेटरी ल्यान्डफिल र सी नम्बरमा छ इन्सिनेरेसन। सी नम्बरमा चाहिँ के छ त? इन्सिनेरेसन है। त पहिलो कुरा त हामी यो रिफ्युज डिस्पोजलको कतिवटा तरिका भयो त्यो याद गर्नु पर्यो हैन। त्यो एउटा अनसेनेटरी मेथड भयो र अर्को सेनेटरी मेथड भयो हैन। अनसेनेटरी मेथडमा चाहिँ के छ त? हग फिडिङ छ, स्टकिङ छ, साल्भेजिङ छ र डम्पिङ छ। यसको हामी एक एक कुरा व्याख्या गरेर पढ्नेछौँ। र सेनेटरी मेथडमा के छ त? कम्पोस्टिङ छ र सेनेटरी ल्यान्डफिल छ, जसलाई कन्ट्रोल ट्रिपिङ पनि भन्छ, र अर्को छ इन्सिनेरेसन। अर्को छ के छ? इन्सिनेरेसन। अब चाहिँ हामीले यहाँनिर हेर्छौँ कि जुन यो इनसेनेटरी मेथड जुन छ नि, इनसेनेटरी मेथड, इनसेनेटरी मेथडमा यहाँ एक नम्बरमा हग फिडिङ भनेर है, hog feeding, HOG, hog feeding, ठिक छ। त feeding refuse to pigs, pigs भनेको सुँगुर हैन, पिग्स भनेको के त? सुँगुर हैन। अब जथाभावी चाहिँ फोहोर फाल्नु, रिफ्युज फोहोर जथाभावी फाल्नु र त्यो फोहोरलाई चाहिँ खानको लागि चाहिँ यसरी, त्यो फोहोरलाई चाहिँ खानको लागि चाहिँ यसरी कहाँ राख्नु त भन्दाखेरि भने सुँगुरलाई, पिग्सलाई चाहिँ खानालाई लगाइदिनु। यस्तो पिक्चर हामी हेरेको छौँ है। यस्तो पिक्चर प्राय जसो यो मधेस प्रोभिन्समा अथवा रिमोट एरियातिर जानुभयो भने चारैतिर फोहोर फालेको हुन्छ र त्यहाँनिर यस्तो बुङ्गुरहरू, बुङ्गुर त होइन, यो कालो कालो सुँगुरहरू चाहिँ, पिग्सहरू चाहिँ खाइराखेको चाहिँ हुन्छ। के यो राम्रो लाग्छ त? यो सरसफाइ मेन्टेन भएको सेनेटरी मेथड हो कि इनसेनेटरी मेथड हो? के लाग्छ तपाईँहरूलाई? यस्तो दृश्य राम्रो लाग्छ हेर्नमा?
घरमा खेल्न प्रिय भयो बजार।
हजुर हजुर, यो इनसेनेटरी मेथड भयो कि सेनेटरी भयो? मैले सोध्न खोजेको यो हो।
इन्सेनेटरी हो
माथि माथि नै लेखेको छ, इनसेनिटरी मेथड भयो, हैन? माथि नै लेखेको छ, इनसेनिटरी मेथड भयो। ल, त रिफ्युज डिस्पोज, तर यो डिस्पोजलको मेथड हो, हैन? अब बिचरा त्यो सुँगुरहरू आएर फोहोर धेरै कम गरिदिइरहेछ त्यहाँ, त्यो कम गरेन भने अझै गनाउनेवाला थियो, हैन? तर मेथड त भयो, तैपनि फोहोर मेथड भयो। योभन्दा राम्रो राम्रो तरिकाहरू पनि छन्। ल, अब 2 नम्बरमा चाहिँ हामी हेर्छौँ। 2 नम्बरको मेथड चाहिँ के छ त? स्टकिङ छ, स्टकिङ है। अब स्टकिङमा चाहिँ के हुन्छ त भने स्टकिङमा छ तपाईँको फोहोर चाहिँ फालेको छ, हैन? फोहोर चाहिँ फालेको छ र त्यो फोहोरबाट चाहिँ है, त्यो फोहोरबाट चाहिँ के गरेको छ त भने piling of refuse and cow dungs, हैन? त्यसमा चाहिँ के गर्छ त भन्दाखेरि भने यसरी फोहोर, विशेष गरेर यो गाईको गोबरहरू, भैँसीको गोबरहरू जताततै यस्तो फालेको चाहिँ हुन्छ। त्यो भनेको एक ठाउँमा जम्मा गर्नु, एक ठाउँमा जम्मा गर्नु, त्यसलाई हामीले के भन्छौँ त? स्टकिङ भनेर भन्छौँ। यो पनि एउटा तरिका भयो फोहोर कम गर्ने। अर्को 3 नम्बरमा इनसेनिटरी मेथड चाहिँ के छ भने साल्भेजिङ, साल्भेजिङ, ठिक छ। र साल्भेजिङ भनेको चाहिँ के हुन्छ भने screening refuse dumps to cover object that can be reused. Screening refuse dump to cover object that can be reused. जस्तो कि यो साल्भेजिङको अर्थ यहाँनिर छ ल। साल्भेजिङको अर्थ के हुन्छ भने नि यो पनि एउटा फोहोर व्यवस्थापनको तरिका हो। जस्तो कि यहाँनिर फोहोर फालेको छ र तपाईँ यहाँ हेरिराख्नु भएको छ कि एउटा मान्छेले के गरिरहेछ त, त्यो फोहोरमा मोहर खोजिरहेछ कि, त्यो फोहोरमा मोहर खोजिरहेछ। भन्नुको अर्थ के भयो नि कि फोहोरमा रिफ्युजमा चाहिँ केही यस्तो फोहोरहरू छन्, त्यसलाई टिपेर फेरि पनि कतै रिसाइकल गर्न मिल्छ, फेरि पनि युज गर्न मिल्छ प्रोसेसिङ गरेर। सो फोहोरभित्र पनि स्क्रिनिङ गर्नु, के गर्नको लागि त? रियुज गर्नको लागि। त्यो प्रोसेसलाई हामी के भन्छौँ त? साल्भेजिङ भनेर भन्छौँ। यसरी पनि त फोहोरको व्यवस्थापन गर्न सकियो नि त। तर के भयो त, यो पनि एउटा इनसेनिटरी मेथड भयो, हैन? फोहोरमा बिचरा बोरा लिएर, हैन, अनि गम्छाले यसो नाकसाक बेरेर कति गाह्रो छ उसलाई पनि। त यो कुराहरू चाहिँ के भयो त? इनसेनिटरी मेथड भयो है। अब इनसेनिटरी मेथडमा अर्को छ यहाँनिर dumping, dumping throwing refuse openly. यो भन्नुको अर्थ के भयो भने फोहोर जति ट्र्याक्टरको डब्बामा चाहिँ कलेक्सन गर्यो, प्रायः जसो तपाईँ हामी हेरिरहेको हुन्छौँ, गाउँपालिका नगरपालिकाले के गरिरहेको हुन्छ, चारैतिरबाट फोहोर कलेक्सन गर्छ र गाउँको र सहरको चाहिँ लास्टमा अन्त्यतिर लगेर जङ्गलतिर अथवा खोलातिर लगेर यसरी पुरै डम्प गरिदिन्छ, मजाले फालिदिन्छ खाली ठाउँमा लगेर, हैन? त यता यो गाउँबाट त लग्यो, तर गाउँबाट बाहिर लगेपछि यहाँनिर फालिदियो। फरक के भयो त? यहाँनिर हुँदाखेरि तपाईँले प्रत्यक्ष असर गरिरहेको थियो, तर अलिकति बाहिर लगेर फालिदिँदाखेरि के भयो, यहाँबाट पनि त असर गर्छ नि त, यसको प्रोपर व्यवस्थापन छैन नि त। त सिधै लगेर चाहिँ कतै खन्याइदिनु, डब्बा चाहिँ खन्याइदिनु फोहोरको, तर हावाहुरी आयो भने फेरि उछिटिएर यहाँ पुग्छ, यसमा भएको गन्धहरू माइक्रोब्सहरू सब यहाँनिर आइपुग्छ। त्यस कारणले गर्दा यो डम्पिङ पनि के हो त भने नि, डम्पिङ पनि इनसेनिटरी मेथड हो। डम्पिङ पनि के हो त? इनसेनिटरी मेथड हो। र सबैभन्दा हाम्रो देश नेपालमा नि फोहोर व्यवस्थापनको मोस्ट कमन मेथड भनेको यही हो, डम्पिङ नै हो। चारैतिरबाट कलेक्सन गर्यो र खाली ठाउँमा लगेर फालिदियो, डम्पिङ। सजिलो पनि छ, फाल्न त धेरै सजिलो छ नि त। अब सेनिटरी मेथड अपनाउनलाई त गाह्रो छ, मेन्टेन गर्न गाह्रो छ, तर गर्नु चाहिँ सेनिटरी मेथड नै पर्छ। तर भइराखेको के छ त? डम्पिङ, हैन? त इनसेनिटरी मेथडमा हामीले इनसेनिटरी मेथडमा यो चारवटा लेखिदिनु छ, एउटा हग फिडिङ, एउटा स्टकिङ, एउटा साल्भेजिङ र एउटा डम्पिङ। यो चारवटै बुझ्नुभयो त? सरसफाइ मेन्टेन नभएको, इनसेनेटरी मेथडमा। यो चारवटै बुझ्नुभयो? अगाडि बढ्दा हुन्छ?
हुन्छ सर।
ल, अब यसको बारेमा एकजनाले एक्सप्लेन गर्नु त। थोरै थोरै तपाईँहरूको टेस्ट पनि लिनु पर्यो नि। यसको बारेमा एकचोटि भन्नुहोस् त। यहाँ चाहिँ यो फोहोर व्यवस्थापनको तरिकालाई चाहिँ के भन्छ?
यसलाई साल्भेजिङ, फोहोरहरूमाथि पनि फोहोर के अरे रियुज अनि फोहोर खोजेर अनि फेरि रियुज गर्नु, रिसाइकल गरेर।
हो, वेस्ट त छ, तर वेस्टभित्र पनि यदि कुनै
स्क्रिनिङ हो सर, स्क्रिनिङ।
रियुजेबल जुन सामान छ त्यसलाई चाहिँ छुट्याएर लगिरहेछ।
रिसाइक्लिङ।
होइन, रिसाइक्लिङ गर्नको लागि, रियुज गर्नको लागि। आउनुभयो? ल साथीहरू, अलिकति मेरो एउटा काम परेर आजको लागि चाहिँ म क्लास यहीँ एन्ड गर्छु है। बेलुका चाहिँ फेरि हामी यो इन्भाइरोमेन्टल हेल्थ चाहिँ टपिक पढ्छौँ है, जसमा चाहिँ सेनेटरी मेथड नोट पठाइदिन्छु, हजुरहरू पनि एकचोटि हेर्नु होला होइन, सेनेटरी मेथडमा के के पर्छ।
सर, नोट चाहिँ अहिले पठाइदिनु, हामी हेर्दै गर्छौँ।
नोट चाहिँ ग्रुपमा पठाइदिएको छु, हाम्रो यो ग्रुपमा नि, यहाँ हेर्नु त, तपाईँको ग्रुपमा जानुभयो भने इन्भाइरोमेन्टल सेनिटेसन फुल नोट भनेर गएको छ एउटा फाइल पिडिएफ, त्यो चाहिँ हेर्दै गर्नु होला। ल।
मर्निङ सेक्सन सी को पनि पठाइदिनु होला।
ए ल ल ल, हुन्छ हुन्छ।